निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रा आजका मुख्य अतिथि विशिष्ट अतिथिहरूलाई हामी पहिला खदा अर्पण गर्नेछौँ र उहाँहरूको म क्रमैले यस मञ्चबाट उहाँहरूलाई निम्ताइरहेको छु र आजको हाम्रा मुख्य अतिथिको भार निभाइदिनुहोस् भनी म आजका हाम्रा सुकियापोखरी थाना प्रभारी इख्तर गुल हुसेनज्यूलाई यस मञ्चमा निम्ताउँदछु र उहाँले आजको मुख्य अतिथिको भार निभाइदिनुहोस् भनी म उहाँलाई यस मञ्चमा निम्ताउँदछु। सुकियापोखरीको कठाङ्गी जाडोमा पनि आफ्नो जग्गा, आफ्नो ठाउँ, आफ्नो मान्छेलाई माया गर्दै आजको विशिष्ट अतिथिको रूपमा हामी माझमा हुनुहुन्छ। र यसरी नै हामी माझमा माने भन्ज्याङ फुटबल क्लबका प्रेसिडेन्ट टासी शेर्पाज्यूलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। र यसरी नै हामी माझमा हुनुहुन्छ इलेक्ट्रोनिक मिडियामा हिमाली च्यानलका राकेश विकेज्यू, उहाँलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। र हामी माझमा जोड्नु भएको छ धेरैवटा एनजिओहरू पनि हामी माझमा जोड्नु भएको छ र यसरी नै People's United Social Awareness Society एनजिओका मुख्यहरूलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। उहाँहरूले आजको यस कार्यक्रममा आएर पाउँ कष्ट गरेर आइदिनु भएकोमा हामी एकपल्ट फेरि सिमानावासी जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामी माझमा रिपोर्टर, प्रेस रिपोर्टरमा हामी माझमा हुनुहुन्छ छिरिङ शेर्पाजी, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ।
I heartily welcome our honorable chief guest, our guest of honor, our VIPs, parents, teachers, and my fellow friends. It's wonderful to see such amazing great gathering here today. We all have gathering here for the live concert with the legendary singers of Pahar and others on the occasions of Dussehra. I welcome everybody with all my pleasant greeting and I also request all for your kind cooperations throughout the program and making it a proud success. And for that our guest of honor, Mr. Manoj Tiwari, we are very grateful that you are here today for only for us, for Shining Buds. We are very thankful for you, sir, for giving us this opportunity for that, for your kind cooperations on your hospitals, even for your discount, whatever you give us. Thank you very much, sir, and thank you very much, everyone. Thank you.
गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै बैसले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै हो यो कान्छीको गाला रातै।
आँखा रातै आँखा रातै आँखा रातै आँखा रातै आँखा रातै आँखा रातै अनिदोले हो कि तिनपानेले हो कि यो कान्छाको आँखा रातै हो यो कान्छाको आँखा रातै।
आउने नि आइहाल्छ बाटो छेकेनी।
फक्रेनी म त मायाको दिलमा, फक्रेनी म त मायाको दिलमा, नभेटी नभेटी लगायो माया, साट्यो नि मुटु, नभेटी नभेटी।
गर्ने हो। कुनै पनि हस्पिटलमा आएर पनि तपाईँहरूले पैसा खर्च गर्ने नै हो। तर मेरो उद्देश्य चाहिँ यो हो, तपाईँहरू जुनै पनि जग्गा जानुहोस्, तर तपाईँहरूले जुनै पनि पैसा जहाँ एक्सपेन्ड गर्नुहुन्छ तपाईँको राइट जग्गामा राइट ट्रिटमेन्ट पाओस् भन्ने मेरो उद्देश्य हो। अन्त मेरो तर्फबाट यहाँ तपाईँहरूको सबै हिल्सका मान्छेहरू अन्त यहाँ म्याम गुरुङ म्यामलाई एउटा सानो भेट दिन चाहन्छु, एउटा हेल्थ प्रिभिलेज कार्ड भन्छ जसलाई। त्यसमा म तपाईँहरूलाई कुनै पनि ट्रिटमेन्ट भयो, तपाईँको इन्भेस्टिगेसन भयो, त्यसमा लाइक हेरेर 15% 20% गरेर म तपाईँहरूलाई डिस्काउन्ट दिनेछु। अझै जो एकदमै निडी छ त्यसलाई अझै हामीले if we can do many more for them, we are looking forward to them. This is the privilege card. This is actually sample. So I'm going to provide this card to the ma'am Nina Gurung. So these are the cards, so you can collect from her.
सेवामा राजेश विश्वकर्मा, हिमाली च्यानल, दार्जिलिङ। दार्जिलिङ स्थानीय च्यानलहरूमा हिमाली च्यानललाई नहेर्ने र यसबारेमा जानकारी नहुने मानिस सायद कमै होला। हिमाली च्यानलको यो यात्रामा हजुर पनि सहयात्री भई क्यामेरा पछिल्लोपट्टि रहेको आफ्नो कार्यलाई उचित र सठिक ढङ्गमा गरिरहनु भइरहेको छ। हजुर एक क्यामेराम्यानको कोसिस अनि दर्शन जसले घाम पानी केही नभनी कार्य गर्नुभयो, त्यसको फलस्वरूप आज दर्शकवर्गले विभिन्न जानकारीहरू पाइरहेको छ। यहाँको निरन्तर अनि कर्मनिष्ठा भएर गर्दै आउनुभएको कार्य अनि योगदानहरूको सराहना गर्दै यहाँलाई हार्दिक सम्वर्धना जनाउँदछौँ। यहाँलाई आउँदो भविष्यको शुभकामना साथै सुस्वस्थता र दीर्घायुको कामनाहरू गर्दछौँ। Principal Shining Buds English School सिमाना बजारद्वारा सम्मानपत्र सुम्पिन गइरहेछौँ। धन्यवाद।
र हिमाली च्यानललाई एकपल्ट जोरदार ताली। सिमाना बजारले हामीले सम्बर्धना दिन गइरहेको छौँ र धन्यवाद दिन चाहन्छु भाइ आकाशलाई पनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो। यसरी नै।
सिआई सदर आउनुभयो, तपाईँको सुकिया ओसी आउनुभयो, प्यारामाउन्ट नर्सिङ होमको डाइरेक्टर, चिफ डाइरेक्टर आउनुभयो है। र आज तपाईँहरूले जुन चाहिँ एउटा फन्ड कलेक्टको लागि कुरा गर्नुहुँदैछ भने आज यो जति कलाकार ल्याएर तपाईँहरूले कार्यक्रम गरिराख्नुपर्छ, के यसमा आज तपाईँहरूले जुन चाहिँ गरेको कार्यक्रममा त्यो के सफल भएको जस्तो तपाईँहरूले महसुस गर्नुभएको छ कि के?
खै भएको छैन, किनभने फन्डै अहिले राम्रोसँगले आएन। जति सक्छ हामीले अब प्रायः जस्तो भिआइपी कार्ड दिएकोहरू उहाँहरू आइपुग्नु भएन हो। अन्त त्यही विषयमै गरेको थियौँ हो, त्यही विषय नै भएन।
तपाईँहरूले जुन चाहिँ स्कुल थ्रुबाट एउटा फन्ड कलेक्सन भन्नुहुँदैछ है, र स्कुलको पुरा नाम चाहिँ तपाईँहरूको के पर्यो?
हजुर हजुर। Shining Buds English School, Simana Bazar.
अन्त यो जुन चाहिँ ग्राउन्डमा प्रोग्राम गर्नुभएको छ, यो ग्राउन्डको नाम चाहिँ
यो हाम्रो football ground.
Football ground, सिमाना फुटबल ग्राउन्ड भनेपछि चाहिँ तपाईँहरूको एउटा चिनिन्छ है।
हजुर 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 हजुर
र तपाईँहरूले जुन चाहिँ यो आज कार्यक्रम गर्नुभयो है, र जुन चाहिँ एउटा फन्ड कलेक्सन भन्नुहुँदैछ है, यो फन्ड कलेक्सनको चाहिँ तपाईँहरूको खास उद्देश्य चाहिँ के थियो?
हजुर। यो अब कलेक्सन गरेर फन्डमा राखेर, अब किनभने हामीसँग फन्ड छैन, पछि गएर अब कुनै नानीहरू हाम्रोमा त्यस्तै अब गरिब दुखियारीको नानीहरू छ, उनीहरूलाई पनि हामीले फ्री गर्नु सक्थ्यौँ। अन्त प्लस टिचर स्यालेरीहरू पनि अलिक बढ्थ्यो। हाम्रो इच्छा चाहिँ त्यही थियो।
अच्छा, तपाईँहरूले जुन चाहिँ भन्नुभयो अब यो जुन चाहिँ यो फन्ड कलेक्सन भएर एउटा टिचरहरूको पनि बढ्ने है, र कतिवटा कुरो पनि तपाईँहरूले एउटा स्कुललाई पनि एउटा राम्रोसित गर्ने भन्ने कुरो गर्नुभएको छ है।
हजुर हजुर
अन्त यो के फन्ड कलेक्सन चाहिँ तपाईँहरूको बाहिर कतैबाट तपाईँहरूले अहिलेसम्म पाउनु भएको छैन यसको निम्ति?
हजुर। कतैबाट केही पाएको छुइनौँ।
अन्त अहिलेसम्म तपाईँहरूले कुनै यो प्रयास गर्नुभएको छैन कि कहीँ गएर एउटा स्कुललाई कुनै राम्रो हुने है, त्यो प्रकारले कुनै उस गर्नुभएको छैन?
त्यस्तो त पुरा ट्राई गऱ्यौँ, अब कतैबाट पनि पाइनँ हो, पोलिटिकली पनि गयौँ हो, तर कतैबाट पनि कसैको पनि हेल्प चाहिँ अहिलेसम्म पाएको छैनौँ हामीले।
अन्त अहिले जुन चाहिँ सेलेरीको कुरा गर्नुभयो, तपाईँहरूले के टिचरहरूलाई जुन चाहिँ सेलेरी छ एउटा टाइमली दिनुभएको छ कि त्यसमा कतिवटा ढिलो छिटो के भइरहेछ?
अब लाइक अब कति प्यारेन्ट्सले त टाइममै दिनुहुन्छ, कतिले ढिलो दिनुहुन्छ, किनभने अब म पनि नोकरीदार होइन कि म पनि एउटा प्राइभेटै हो। उहाँहरूलाई अब फिज उठेर कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ, अब त्यस्तो छ।
अन्त तपाईँले अहिले जुन चाहिँ भन्नुभयो यदि कलेक्ट भयो भने त्यसले स्कुल पनि अलिकति एउटा तपाईँको डेभलप गर्ने, त्यो सँगसँगै एउटा सेलेरी बढाउने।
हजुर हजुर।
अहिले तपाईँहरूले स्टाफलाई कति सेलेरी दिएर राख्नुभएको छ?
अहिले त साह्रै निकै कम्ती नै हो नि, बिचराहरू टाढोबाट आउँदैछ हो। अब स्यालेरी चाहिँ नभन्नु मलाई, किनभने लाज मर्दो हुन्छ हो च्यानलतिर।
अलिकति हाम्रो स्कुल डेभलप हुन्थ्यो। हाम्रो स्कुलको स्थिति पनि त्यति साह्रो राम्रो त छैन, तर त्यो फन्डले गर्दा हामीले अलिकति स्कुल रिपेयर गर्नु सक्थ्यो होइन। क्लासरुमहरू अलिकति हाम्रो क्लासरुम ब्ल्याकबोर्डहरू हुन्छ नि, अलिकति अब त्यस्तो राम्रो स्थितिको छैन। अब म्याडमले जति गर्नुभएको छ आफ्नै उयोबाट गर्नुभएको छ नि त। सो अब हामीले यसो यहाँबाट फन्डहरू पाएर हामीले त्यही आशामा यो प्रोग्राम पनि राखेको थियो नि त, तर अब यहाँबाट पनि त्यति साह्रो भएन हो।
पँधेरोमा घोप्ट्याउँदै पानी गाग्रोको बितेर गए सबै त्यस्ता सम्झना मात्र बाँकी भो। पर्खिरहन्थ्यौ पँधेरोमा घोप्ट्याउँदै पानी गाग्रोको बितेर गए सबै यस्ता सम्झना मात्र बाँकी भो। लागे मिठो भाकैमा थकाइ मार्न बसौँला चौतारीमा। दुई चार दिन मात्र टाढा के भाते मन मार्कैमा राखिछौ, मेरै मात्र पो रहने सदा कसम तिमीले खाकी छौ।